यति बेला हामी भारतको लुधियानामा पुगिसकेका छौँ। भारतको स्मार्ट सिटी लुधियानामा 13 जनवरीमा हुने कार्यक्रमलाई लक्षित गरेर हामीहरू भर्खर मात्र पुगेका छौँ। हामीसँग आयोजक टिम, त्यसै गरी कलाकारको टिम पनि पुगिसकेको छ। यस कार्यक्रमका मुख्य आकर्षकको रूपमा लिएको एउटा सबैको चासो र केन्द्र बन्नु भएको नेपाली सुपरस्टार महानायक विराज भट्ट हामीसँग यहीँ पुगिसक्नु भएको छ। त्यसै गरी स्वतन्त्र पत्रकार डिआरजी सुमन म आफै यहाँ पुगेको छु। त्यसै गरी हामीसँग कलाकारको टिमहरू पनि हुनुहुन्छ, आयोजकको टिम यहाँ हुनुहुन्छ। यस कार्यक्रमलाई जसरी मलाई यहाँसम्म आउने वातावरण बनाउनु भयो, विराज सरलाई यहाँसम्म आउने वातावरण बनाउनु भएको छ, सबैलाई हामी एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ। र विराज सर, म तपाईँसँग कुरा गर्न चाहेँ, मुम्बईबाट चाहिँ यहाँ आउँदै गर्दा कतिको सहज रह्यो, असहज रह्यो?
सहजै थियो, सजिलै थियो।
सजिलै थियो। जस्तै आयोजकहरूले जसरी समय निर्धारण गर्नुभएको थियो, त्यो आउँदै गर्दा कतै तपाईँको समयमा कठिनाइ रह्यो कि रहेन?
छैन।
छैन। भोलिको समग्रमा जस्तै कार्यक्रममा जाँदै गर्दा अथवा हाम्रा दर्शकहरू जति पनि अहिले अनलाइन मार्फत हेरिरहनु भएको छ, उहाँहरूलाई एक मिनटमा भन्दै गर्दा के भन्नुहुन्छ लुधियानाबाट?
अब लुधियानाबाट चाहिँ अघि पनि हामीले एउटा लाइभ गरेका थियौँ के अरे होइन, उहाँ चाहिँ साथीसँगै हुनुहुन्थ्यो।
हजुर।
हामी त्यतिखेर आधा बाटो जति पुगेका थियौँ चण्डीगढबाट, र अब यहाँ म फाइनली हामी चाहिँ नि लुधियानामा पुगिसक्यौँ होइन।
हजुर, लुधियानामा पुग्यौँ। हजुर।
र भोलि हुने जुन कार्यक्रम छ हाम्रो
भरत
भारत नगर चौक, गुरु नानक भवन।
देव के
गुरु नानक देव।
गुरु नानक देव भवन।
गुरु नानक देव भवन, भरत चोक,
भारत चोक,
भारत नगर।
भारत ए गुरु नानक देव भवन,
हजुर।
भारत नगर चोक, समय 12 बजेदेखि 6 बजीसम्म।
भारत नगर चोकमा चाहिँ नि हाम्रो भोलि हामी एउटा सांस्कृतिक कार्यक्रम तपाईँहरूको बिचमा एउटा अलिकति रमाइलो, जसको समय रहेको छ दिउँसो 11:30देखि बेलुका 5:30सम्म।
हजुर। हजुर। हजुर,
र त्यही हो, उहाँहरूलाई त मैले पहिला पनि निम्तो दिइसकेको छु।
दिइसक्नु भएको छ, ब्यानर पोस्टरमा गएको छ होइन?
म आशावादी पनि छु। यहाँ चाहिँ नि हाम्रा लुधियानामा रहनुभएका जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूसँगको मेरो भेटघाट पनि यो पहिलो नै हो कि लुधियानामा म फर्स्टचोटि नै आएको हो। त्यसले गर्दाखेरि म आफै पनि उत्साहित छु उहाँहरूसँग एउटा नयाँ ठाउँमा होइन, नयाँ ठाउँमा आफ्ना नेपाली दाजुभाइहरूसँग भेट हुने भएकोले गर्दाखेरि ज्यादै रमाइलो लागेको छ।
नयाँ अनुभव।
र तपाईँहरू पनि नछुटाइकन यो प्रोग्रामलाई चाहिँ नि अत्यधिक एउटा चाहिँ नि भिडका साथमा सफल बनाइदिनुहुन्छ भन्ने आशा लिएको छु। र हाम्रो चाहिँ जति पनि कलाकार साथीहरू हुनुहुन्छ यसमा र आयोजक टिम सबैको तर्फबाट चाहिँ नि उहाँहरूलाई म चाहिँ आमन्त्रण गर्न चाहन्छु भोलिको लागि चाहिँ।
हजुर, धन्यवाद। अनि सर, के छ तयारी भोलिको अवस्था के छ?
Obviously sir, obviously first of all त I really proud of you कि सर, सबलाई यता चाहिँ हार्दिक स्वागत छ हाम्रो। हामी चाहिँ अभियसली किनभने हामीले फुल अफ हजुरको चाहिँ सम्मानको लागि स्टेज सजिएको छ। पन्जाबी भाङ्डा समेत हजुरको वेलकममा हामीले राखेका छौँ। पन्जाबी भाङ्डा, गिद्दा, कमसेकम 50 गर्ल्स अल्सो स्टुडेन्ट अल्सो बोइजको चाहिँ हजुरको स्वागतमा चाहिँ त्यो हामीले गरेका छौँ।
अर्घाखाँची.com म नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com लन्डनबाट, अमेरिकाबाट, काठमाडौँबाट र सन्धिखर्कबाट एकसाथ रूपमा कन्ट्रोल हुँदै यति बेला हामीहरू भारतको लुधियानामा पुगेका छौँ। र भारतको लुधियानामा पुग्दै गर्दा भोलि हुने कार्यक्रम विशेष गरेर जनवरी 2022 को 13 जनवरी जुन तारिकका दिन लुधियानाको भरतनगरमा चोकनेर रहेको गुरु नानक देव भवनमा आयोजना हुने कार्यक्रमका लागि यति बेला नेपाली बलिउड र नेपाली कलिउड बलिउड हुँदै विभिन्न ठाउँमा आफ्नो चर्चा कमाएका महानायक सुपरस्टार विराज भट्टजी सहित हामीहरू यहाँ पुगेका छौँ। र यो कार्यक्रमको विस्तृत रिपोर्ट हामीले भोलि त्यही कार्यक्रम स्टोरीबाट लिनेछौँ। तपाईँहरू सकेसम्म लुधियाना मात्रै होइन, आसपासको जलन्धर, अमृतसर, त्यसै गरी चण्डीगढ, अम्बाला वरपरको सम्पूर्ण क्षेत्रबाट आउनुहोला। र यदि दिल्लीबाट आउने समय पनि हामीसँग रहन्छ, किनकि झन्डै 12 बजेको सेरोफेरो भनेका छौँ, ट्याक्क 12 बजीबाट हाम्रो कार्यक्रम सुरु भइसकेका हुन्छ। त्यो तरिकाले आउनुहोला र आउन भ्याउनुहुन्न भने तपाईँहरूले लाइभ मार्फत पनि हेर्न सक्नुहुन्छ भन्ने समग्रमा सबै टिमलाई म एकमुष्ट रूपमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
अँ भाइ, आइसक्नु भयो तपाईँहरू लाइभमा।
नमस्ते।